विशेष गरेर 17औं गणतन्त्र दिवसको अवसरमा सम्पूर्णमा म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी धरानको यस भानु चोकमा गणतन्त्र दिवसको उपलक्ष्यमा जुन दीप जलन हामी गरिरहेका छौँ, निश्चय नै हामी एउटा इतिहासको स्मरण गर्दैछौँ, एउटा इतिहासको सम्झना गर्दैछौँ, इतिहासको सम्मान गर्दैछौँ। मान्छेलाई अब थुप्रै मान्छेहरू एउटा भ्रममा अहिले पनि रहेको हामीलाई प्रतीत हुन्छ, चाहे सामाजिक सञ्जाललाई गल्ली हुँदै थुप्रै कुराहरू आउँदाखेरि त्यो भ्रमलाई हामीले प्रष्ट पार्नुपर्ने अहिलेको अवस्था आवश्यकतासम्म अनुभूति भइरहेको छ। हुन त समय र परिस्थितिले दिएको एउटा चाहिँ परिवर्तन, त्यो परिवर्तनलाई हामीले आत्मसात गरेर हाम्रो जीवन निर्वाह गरिरहँदाखेरि यसको वास्तविकता, यसको अर्थमा नबुझ्दाखेरि, यसको अर्थ हामीले नबुझ्दाखेरि, यसको इतिहास हामीले नबुझ्दाखेरि के भ्रमहरू जन्मिने गरेका छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल, हामी चाहिँ नि यो देशको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको नागरिक भएर हामी चाहिँ नि आज यो संवैधानिक अधिकार, यो देशले दिएको अधिकार हामी उपयोग गर्दै गर्दाखेरि अब केही भ्रमहरू छन्। अघि पनि मैले भने, वास्तवमा यो नयाँ संविधानले के गर्यो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले के गर्यो भनेर चाहिँ हामीले प्रश्नहरू चाहिँ तेर्स्याउँदै यो व्यवस्था विरुद्ध विष वमन गर्नेहरू अहिले यत्र तत्र सलबलाइरहेका छन्। म के भन्न चाहन्छु भन्दाखेरि यो गणतन्त्रले आमूल परिवर्तनको ढोका खोलेको छ। यो गणतन्त्रले राजतन्त्रको समूल अन्त्य गरेर जनताको तन्त्र, जनताको व्यवस्था ल्याएको छ। तर जनताको व्यवस्था आज जुन ढङ्गले जनताले अनुभूत हुने गरी कार्यान्वयन हुन सकिरहेको छैन, त्यस सन्दर्भमा त्यो अवस्थालाई प्रयोग गरेर यो व्यवस्था विरोधीहरू अहिले चाहिँ नि कराइरहेको देखिन्छ। वास्तवमा यो संविधानले परिकल्पना गरेको के भन्दाखेरि यो देशका सबै नागरिकहरू समान हुन्छन्, यो देशको सबै नागरिकहरू संविधान मातहत हुन्छन्, यो संविधानभन्दा यो देशको चाहिँ नागरिक कोही माथि हुँदैन। यो संविधानले सबै नागरिकहरूलाई समान अधिकार प्रदान गर्दछ। यो संविधानले भाषिक अधिकार समान छ भनेको छ, धार्मिक अधिकार समान भनेको छ, जातीय अधिकार समान भनेको छ, क्षेत्रीय अधिकार समान भनेको छ र लिङ्गीय अधिकार समान भनेको छ। र यो संविधानले निर्दिष्ट गरेर भाषा, धर्म, लिपि, संस्कार, संस्कृति र उत्पीडन परेका जातिहरूलाई विशेष अधिकार समेत यो संविधानले प्रदान गरेर काठमाडौँ बाहिरका क्षेत्र राज्य भएको अनुभूति गराएको छ भने आम नेपाली जनतालाई संविधानमा लेखेरै जनताको अधिकारलाई चाहिँ सुनिश्चितता गरेको छ। तर त्यो अधिकार नेपाली जनताले अनुभूत हुने गरी कार्यान्वयन हुन सकिरहेको छैन। यस प्रश्न चाहिँ हामीले गर्ने बेला आएको छ, लेखेको कुरा किन कार्यान्वयन भइरहेको छैन? संविधानले परिकल्पना गरेको, संविधानले चाहिँ निर्दिष्ट गरेको कुराहरू किन कार्यान्वयन भएको छैन? यो प्रश्न उठेको छ। यो प्रश्न गर्ने बेला चाहिँ आएको छ। हामी भन्दैछौँ यो देशमा आदिवासी जनजातिहरूले अधिकार पाएको मन नपराउनेहरू यो संविधान विरुद्ध विष वमन गर्दैछ। यो देशमा शोषणमा उत्पीडनमा परेका मजदुर किसानहरू अधिकार सम्पन्न भएको देख्न नचाहने तत्त्वहरू भ्रम छर्दैछन्। र अहिले के देखिँदैछ भन्दाखेरि त्यही आदिवासी जनजाति विरोधीहरू, त्यही मजदुर किसान विरोधीहरू, त्यही उत्पीडनमा परेका क्षेत्रहरूलाई अझ उत्पीडन गर्न चाहने विरोधीहरू आज हामीलाई भ्रम छर्दैछन् कि उनीहरूले यो देशमा चाहिँ नि मजदुरहरूले अधिकार पाएको मन परिरहेको छैन, जनजातिहरूले अधिकार उपयोग गरेको मन परेका छैन, दलितहरूले अधिकार उपयोग गरेको मन पराएका छैन, तिनीहरूले भ्रम छरिएका छन् र तिनै मान्छेहरू यो सत्ताको नेतृत्व, राज्यको नेतृत्व गर्न पुगेका त होइन भन्ने प्रश्न पनि अहिले उठेको छ। व्यवस्थाको अधिकार उपयोग गर्ने, व्यवस्थाको सेवा सुविधा उपयोग गर्ने र व्यवस्थाको बदनाम गर्ने काम त कतै भइरहेको छैन भन्ने प्रश्न पनि अहिले उठ्ने प्रश्न उठिरहेको छ। त्यसैले गर्दा हामी पनि के भन्छौँ भन्दाखेरि यो 17औं गणतन्त्र दिवस हामीले मनाउँदै गर्दाखेरि यो व्यवस्थाको मर्म र भावना अनुसार देशलाई चलाउनका निम्ति नेतृत्वलाई हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ। यो देशको नेतृत्व गर्ने तहलाई हामी भन्न चाहन्छौँ, यो संविधानले दिएको अधिकारलाई नेपाली जनताले अनुभूत हुने गरी कार्यान्वयन गर्नु पर्यो, त्यस्तो ढङ्गले नेतृत्व गर्नु पर्यो र त्यसका निम्ति हामी चाहिँ नेतृत्व तहलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि नेतृत्व तह नै यो संघीयता विरोधी, संविधान विरोधी, या यो देशका नेपाली जनता अधिकार सम्पन्न भएको मतलब विरोधी हो कि भन्ने अवस्था अहिले जुन सृष्टि भएको छ, त्यसैले थुप्रै मान्छेहरूलाई छ आज यो संविधानले केही दिएन, यो व्यवस्थाले केही दिएको छैन, यो संविधान व्यवस्था चाहिँ गलत भन्ने ढङ्गले आइरहेको छ। म भन्छु, हिजो 2047 सालको संविधानले राजतन्त्रात्मक व्यवस्थाको परिकल्पना गरेको थियो। एउटा परिवारको मातहतमा देश र संविधान चल्थ्यो। त्यो संविधानले महिलाहरूलाई अधिकार दिएको थिएन, आदिवासी जनजातिहरूलाई अधिकार दिएको थिएन। त्यो संविधानले सिंहदरबारमा केन्द्रित गरेको अधिकार पिछडिएको क्षेत्रमा दिएको थिएन। त्यो संविधानलाई चेतेर नेपाली जनताले त्यो संविधान, त्यो व्यवस्थालाई ध्वस्त पारेर च्यातेर नयाँ संविधान निर्माण गरेर यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। त्यो गणतन्त्रात्मक व्यवस्थामा अघि पनि मैले भने महिला, आदिवासी जनजाति, मजदुर, किसानहरूलाई अधिकार सम्पन्न भएको कागजमा लेखिएको कुरालाई आज व्यवस्थाको नेतृत्व गर्नेहरूले कानुन हुन दिइरहेको छैनन्। कानुन हुन नदिएर नेपाली जनतामा भ्रम छरेर फेरि पुरानै व्यवस्था, पुरानै राज्य बिउतनका निम्ति गलत ढङ्गले चाहिँ लागिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुलेली वा मटेङ्ग्रा खेलाएर आएको होइन, कसैले आशीर्वाद दिएर आएको होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको त्याग र बलिदानमा यो खडा भएको छ र त्यो हिजोको उत्पीडनको अन्यायको जगमा खडा भएको यो व्यवस्था भएको कारणले गर्दाखेरि यो गणतन्त्रात्मक व्यवस्थालाई रक्षा गर्ने जिम्मा र दायित्व हामी समग्र नेपाल र नेपाली जनसमुदायको भएको कारणले गर्दाखेरि हामी त्यही ढङ्गले अगाडि बढ्न अपिल र आग्रह गर्दै यो 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। धन्यवाद।